नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर नेपाली राजनीति, नेपाली अर्थतन्त्र र नेपालीको विकासका सन्दर्भमा, नेपालको सामाजिक रूपान्तरका सन्दर्भमा हामी खास गरेर कुनै एउटा यस्तो नेतासँग गफ गर्ने छैनौँ। दर्शकवृन्द, साँच्चै भन्ने हो भने नेताहरूले देश सपारे, बिगारे, भत्काए, बनाए, कहाँ के गरे, खास गरेर कलाकारको नजरमा, एउटा हास्यव्यङ्ग्य कलाकारको नजरमा मुलुक कहाँ पुगिरहेको छ, आज हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ। मैले छलफल गर्ने निम्ति तपाईँहरूले नै चिन्नुभएको, तपाईँहरूले नै हेर्नुभएको, तपाईँहरूले नै सुन्नुभएको एकजना चर्चित कलाकार श्रीकृष्ण सिमखडालाई आज मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ दण्डजी।
मैले सुरुवातमै अब बिहान बिहानै पूजापाठ गरेर आउनु भएको छ स्टुडियोमा। तपाईँलाई मैले सोधेँ भगवान्सँग के वर माग्नुभयो भनेर।
मैले सधैँ भगवान्सँग माग्ने वर एउटै छ, यस धरतीमा जन्मिसकेपछि सबैले एउटै प्रकारको त्यो चिज प्राप्त गरेको हुन्छ कि उसलाई सबै प्रकारका स्वतन्त्रतामा समान किसिमको हैसियत प्राप्त होस्। तर ती स्वतन्त्रता प्राप्त गर्ने सवालमा कसैलाई एउटा सीमारेखामा बन्धन बनाउने र कसैलाई खुल्लेआम छोड्ने यो प्रवृत्तिको अन्त हुने वर म माग्छु।
तर तर कति वर्षदेखि तपाईँ बिहान बिहानै पूजापाठ गर्नुहुन्छ है, भगवान्सँग आराधना गर्नुहुन्छ, तर त्यो अहिलेसम्म पुरा हुन सकेन है।
यही हो तपाईँले देख्नुभएको।
अब तपाईँले भन्नुभएको जस्तो समानता, तपाईँले भन्नुभएको जस्तो न्याय खास सबैले एउटै हिसाबले पाउन सकेन, यो किन होला भन्नुहोस् त?
लोभ र पाप दुईटा कुराले मान्छेलाई सिद्ध्याउँदो रहेछ र प्रगति पनि हुँदो रहन्छ। आज विश्वका कतिपय राष्ट्रहरू अगाडि बढे भनेर हामी देख्छौँ, विश्लेषण गर्छौँ, तपाईँ हाम्रै यस्ता कार्यक्रममा बहस हुन्छन्। तर के हुन्छ भने त्यो लोभ र पाप उनीहरूले नराखेको होइन कि उनीहरूले पनि राखेका छन्, तर उनीहरूले चाहिँ राष्ट्रको लागि राखे र आफू त्यही राष्ट्रमा भएपछि त त्यसको समान स्टेक होल्डर भइन्छ, त्यसको हिस्सा त आफूले पनि प्राप्त गरिन्छ नि भन्ने उनीहरूले राष्ट्र सम्झेर हिस्सा खोजे। हाम्रो राष्ट्र बिर्सेर हिस्सा खोज्यौँ त त्यो लोभ र पापको चाहिँ नेपालमा पराकाष्ठ भयो र हामी सामाजिक असुरक्षामा गयौँ। उनीहरू त्यो लोभ र पाप अलिअलि भए पनि राष्ट्रिय हितमा रहेर उनीहरूको सामाजिक सुरक्षा राम्रो बन्यो। यही हो।
त्यही त है। अब कस्तो गम्भीर कुरा गर्नुभयो। यो कुराहरू नेताहरूले बुझ्दै कस्तो हुन्छ होला? जस्तो अहिले वास्तवमा फेरि हेर्नुहोस् त, नेपालले संविधान पाएन, पाएन संविधान पायौँ होइन, नेपालमा अब चुनाव होला लागि खै कहिले आकाशको फल आँखा तरी मर भने जस्तै भयो भने जस्तो अब के देखिन्छ? अब अहिलेको राजनीतिक परिवेशलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? यही प्रसङ्गबाट सुरु गरौँ न कुराकानी।
अब राजनीतिक परिवेश म एउटा नेताले गर्ने विश्लेषण जस्तो यो कार्यक्रममा गर्दिनँ र फरक पनि आफ्नो विश्लेषणलाई भन्न चाहन्न। म कुरा के गर्न चाहन्छु भने त्यही लोभ र पापमै हामी सबै सिद्धिया छौँ। नेतामा दुईटा कुरो उसले त्यो बैगुण, त्यो अवगुणलाई छोड्नै पर्छ। त्यो नेतै हुन सक्दैन जसले लोभ राख्ने, पाप गर्ने यो कुरालाई नछोडेर। म तपाईँको यो प्रश्न बहुत जटिल आयो, अलिकति लम्ब्याएँ मैले। नेपालमा दुई प्रकारको भरिया छन्। एउटा भरिया जो म जस्तो, तपाईँ जस्तो, तपाईँले पनि एउटा समाचारको भारी बोक्नु भएको छ, समाचार सम्प्रेषित गर्नुहुन्छ, तपाईँ एक प्रकारको भरिया। म कला साहित्य सिर्जनाको भारी बोक्छु, म अर्को भरिया। असन इन्द्रचोकदेखि लिएर हाम्रा आदरणीय दाईहरू अहिले भारी बोक्दै हुनुहुन्छ, जो परिश्रम गर्दै हुनुहुन्छ, ती आदरणीय दाईहरू पनि यो वर्गभित्र, हामी जस्तै वर्गभित्र हुनुहुन्छ। र अर्को भरिया छ नेपालमा जसले नेपाल तहस नहसै बनाइदियो, सम्पत्ति बोकिदिने भरिया। कमिसन नेताहरूको सम्पत्ति बोकिदिने, त्यसको ओनरसिप चाहिँ कुनै बेला उसलाई हस्तान्तरण गरिदिनका लागि बोकिदिने यी भरियाहरूले, यी दलालहरूले देश बिगारे हो। त्यसैले चुनावको कुरा पनि तपाईँले होइन सोध्नुभयो, मुलुक कता पुगिरहेछ राजनीति भनेर पनि सोध्नुभयो। यसले त ती भरियाहरूको अस्तित्व अन्त भएको दिन मात्र चुनाव पनि हुन्छ, सङ्क्रमणकालीन अन्त पनि हुन्छ, अनि हामी नयाँ आयाममा प्रवेश गर्छौँ।
यो परिवेशमा तपाईँले क्यारिकेचर गरेको नसुन्दाखेरि कता कता अप्ठ्यारो नै हुन्छ होला है। अब हामी सुरुवातमा सामान्यतः अहिले केपी ओली विपक्षमा हुनुहुन्छ, तपाईँले भनेको टोनमा सम्भवतः उहाँले विश्लेषण गर्न सक्नुहोला।
यो कलाकारसँग यसरी अन्तर्वार्ता भइरहेको सन्दर्भमा फेरि यो क्यारिकेचर गरिएन भने मेरो अस्तित्व पनि सङ्कटमा पर्छ, नामेट हुनुहुन्छ।
अब तपाईँको पहिचान नै नामेट हुन सक्ला कि भनेर मैले जोड्न खोजेको।
त्यसैले दण्डजी, म एकचोटि आदरणीय दर्शकवृन्द यहाँहरूलाई केपी ओलीको आवाज प्रस्तुत गर्न चाहन्छु।
अब कुरा के छ भने अब सारा मानिसहरूलाई मैले बारम्बार भन्दै आइरहेको छु, राजनीतिमा लाग्ने हो भनेदेखि यो जहिले पनि असमानता, आर्थिक शोषण, विभेदलाई अन्त्य गर्नुपर्छ भनेर मैले बारम्बार हाम्रो पार्टीमा पनि भनेको थिएँ। तर सारा हाम्रै साथीहरू पनि कहिलेकाहीँ राजनीति नै सबभन्दा ठुलो कुरा हो, त्यसले नै मार्ग प्रशस्त सबै कुरा गर्छ भनेर लागिरहेको पनि मैले देखेको छु। तर कुरा के छ भने राजनीति कुनै ठाउँमा पनि कोही मानिस त्यसबाट अपेक्षा गर्छ, आकाङ्क्षा गर्छ भने उसले राजनीतिले अन्याय पर्दा न्याय दिन्छ भन्ने कुरालाई पनि आत्मसात गरेको हुन्छ। तर अहिले एउटा मानिस गाउँमा राजनीति गर्न आयो भने त्यसले त सिद्ध्याइदिने हो कि भनेर आम जनताहरू अहिले चिन्ता व्यक्त गरिराखेका छन्। भले मेरै पार्टी भन्नुहोस्, अर्को पार्टी भन्नुहोस्, अर्को पार्टी भन्नुहोस्, कुनै पार्टी। त्यसैले राजनीति विशुद्ध भयो, हामी आफू पनि करेक्सन हुनुपर्छ, स्वयं हामी आफै पनि।
भनेपछि धन्यवाद छ, तपाईँले करेक्सन गराउनेतिर केपी ओली यसरी नै लाग्नु भएको हो जस्तो लाग्छ तपाईँलाई, के के हो?
अब यो चाहिँ मेरै आवाजमा भनौँ, यस्तो छ, समग्रमा राजनीति बिग्रिएको एउटा कारण छ, त्यो चाहिँ विभेदले हो। कुनै पनि त्यस्तो नेताले कहिले पनि बहुदलीय प्रजातन्त्रको हवाला दिँदै, मल्टिपार्टी डेमोक्रेसीको हवाला दिँदै विपक्षीहरूलाई, अरू पार्टीहरूलाई अपहेलना र अवहेलनाको दृष्टिकोणबाट हेर्दैन कि त्यसले यदि हेर्छ भने बहुदलीय प्रजातन्त्रको सुन्दरतामाथि कुरूप बनाउने खेल खेलिरहेको हुन्छ। नेपालमा भएको यही हो। एउटा नेताले त सब जनताको चाहिँ जीवनस्तर माथि उकास्छु भन्छ, तर शासन पद्धतिको नाममा अर्को पार्टीलाई विभेद गर्दैन। त्यही भएर नेता जन्मन सकेन। यही हो दुर्भाग्य।
त्यही त हेर्नुहोस् न, ठ्याक्कै यो पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने नि जो सिमखेडाजी, खास गरेर तपाईँले भन्दै हुनुहुन्छ विकृति यहाँ छ त्यहाँ छ भन्दै हुनुहुन्छ, तर पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने एउटा नेपालको प्रहरीको प्रमुख नियुक्त गर्ने सन्दर्भमा देउबाजीले हस्तक्षेप गरेर वरिष्ठतालाई मिच्यो भन्ने कुरा नै आयो होइन।
हजुर।
अनि त्यसपछि गएर होइन यो सरकारले गरेको निर्णय हो, मैले त केही भनेकै छैन भनेर उहाँ आफैले भन्नु विज्ञप्ति नै निकाल्नुभयो होइन।
अह अह अह।
भनेपछि यो घटनाक्रमलाई के भन्ने, यतिखेर शेरबहादुर देउवाजी के भनिराख्नु भयो होला, उहाँकै शब्दमा सुनौँ न एकपटक
अब म पहिला यो क्यारिकेचर गर्नुभन्दा अगाडि यसको संवेदनशीलताको बारेमा लगभग म 30 सेकेन्ड बोलेर अनिखेर म क्यारिकेचर गर्छु है।
प्लिज।
अब यो सुरक्षा निकायको विषय भयो, सङ्क्रमणकालीन अवस्था छ, म विशुद्ध यसको विश्लेषण यो क्यारिकेचर पछि पनि गर्छु। तर हामी चाहन्छौँ नेपालमा सुरक्षा व्यवस्था राम्रो होस्, चाहिँ हामी आम जनताहरू चाहिँ एउटा नियम कानुन पद्धतिमा चलौँ होइन, त्यो अनुसार भयो भने ठिक हुन्छ। तर यहाँ चाहिँ यो भन्नै पर्छ कि यही हुनुपर्छ भन्ने चाहिँ त्यस्तो होइन। तर म शेरबहादुर देउवाको एउटा आवाज प्रस्तुत गर्न चाहन्छु।
मैले भनिसकेको थिएँ बाबा चाहिँ नि बारम्बार भएको छ, पोलिटिकल पार्टीहरू चाहिँ नि एक ठाउँ बस्नु पर्यो, राष्ट्रिय राजनीति हुनु पर्यो भनेर। तराईको समस्या समाधान गर्नुपर्ने कुरा छ बाबा चाहिँ तपाईँको, त्यसलाई पनि एडजस्ट गर्न सकिएन भने सुरक्षाको अवस्था मजबुत बनाउने, बलियो बनाउने चाहिँ आज चाहिँ भनौँ मुलुक सङ्घीयतामा गइसकेको छ तपाईँको। संविधान त हामीले निर्माण गरेको हो तपाईँको, संविधान निर्माण गर्दैमा चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकेन भनेदेखि हाम्रो चाहिँ राष्ट्रियता चाहिँ सङ्कटमा पर्न सक्छ। आज दाजुजी दण्डजी, हाम्रो क्याबिनेटमा साथीहरू, दर्शकहरू चाहिँ मैले भनेको छु बाबा, बारम्बार चाहिँ यो भनौँ सबै कुरा चाहिँ सबै कुरालाई एउटै डालोमा राखेर हेर्नुपर्छ, सबै अगाडि बढ्नु बाबा।
शेरबहादुर देउवाजी, तपाईँलाई मैले यहीँनिर सोध्न चाहेँ, खास गरेर ठ्याक्कै तपाईँले आइजिपी नियुक्त गर्ने बेलामा त हस्तक्षेप गर्नुभयो र नि देउवाजी?
भनिसकेको छु बाबा।
अब चाहिँ मैले चाहिँ त्यसरी चाहिँ अहिले यो शान्ति सुरक्षाको विषय भएर चाहिँ अदालतमा केस परिसकेको छ। जुडिसियरीमा परिसकेको केसमा चाहिँ हामीले लगभग बाहिरबाट बोल्नु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता छ। न्यायपालिकामा गइसक्यो भए चाहिँ अब ऊ चाहिँ गर्छ, जे गर्छ गर्छ, मैले पनि कहाँबाट भन्नु हो भनेको कुरा भन्यो।
भनेपछि वास्तवमा यही त यो विकृतिको एउटा नमुना हुन सक्ला है। खास गरेर यो जुन सामान्य एउटा चल्ने प्रक्रियामा चल्ने सङ्गठनहरूमा हस्तक्षेप गर्ने, राजनीति हस्तक्षेप हुने, एउटा तपाईँले अघि भन्नुभयो नि वास्तवमा एउटा विकृतिले पराकाष्ठा नाग्यो भनेर, त्यो एउटा नमुना हुनसक्छ।
अब यो समग्रमा म एउटा कुनै व्यक्ति विशेषको सवालमा चाहिँ त्यसरी म जस्तो एउटा सामान्य मान्छेले बोल्दाखेरि कसैको सम्मान होला या कसैको अपमान होला, कसैलाई फाइदा होला, कसैलाई बेफाइदा होला, म त्यतातिर जान चाहन्न। तर म एउटा कुरा गर्न चाहन्छु। आज गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र भनेका छौँ नि। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा 60-70 वर्ष अगाडिका त्यो समय सापेक्ष कानुनहरू अहिले किन जिउँदा रहन्छन्? अहिलेको चेतनाले ती कानुनहरू किन परिमार्जन गर्न सक्दैन? र ती कानुनहरू परिमार्जन नहुँदा आउन सक्ने अहिलेका यी भोग्नु परेका असरहरू हुन् कि होइनन् त? त्यसैले यो कुनै व्यक्ति विशेष भन्दा पनि यहाँका हुने खानेहरू, यहाँका सम्भ्रान्त शब्द मन पराउँदैन, फेरि सम्भ्रान्त भने कस्तो शब्द प्रयोग गर्यो यसले भनेर इरिटेसन हुन्छ मान्छेलाई। तर त्यो न्याय भएन, जस्टिस भएन। त्यसैले यी कुलीन वर्गहरू यिनीहरूले त्यो कानुन चाहिँ आफू शक्तिमा जाँदाखेरि पनि परिमार्जन गरेनन्, त्यसको चाहिँ यो असर हो। त्यसैले अब म एउटा कलाकार भइकन पनि पत्र पत्रिका हेर्ने गर्छु, हिजो पनि यस्तो इतिहासहरू धेरै हामी चुकिराखेका छौँ नि, त्यो सिस्टमै चाहिँ दोषी छ यसमा। अब तपाईँ अस्ति भर्खरै यहाँ एयरपोर्टमा होइन सुन पक्रेको, यस्तो सुन त कतिचोटि त्यहाँबाट गएको होला नि,
एउटा घटना बाहिर आयो।
एउटा घटना बाहिर आयो भने त्यो अरू घटनाहरू चाहिँ किन लुकिरहेका छन् भने अब पछि हुने कुरामा किन सतर्क नहुने हो, यो कुरा चाहिँ छ। र म जहिले पनि यसको पक्षधर हो दण्डजी कि दुखीलाई बहुत दुखी बनाउने, कमजोरीलाई बहुत कमजोर बनाउने, माथि उठ्नै नदिने र शासक वर्ग चाहिँ आफू जहिले पनि माथि भएर हस्तक्षेप गरिरहने।
त्यही त राजनीतिक घटनाक्रमहरू परिवर्तन भए। खास गरेर हामी हिजो प्रजातन्त्र भन्थ्यौँ, लोकतन्त्र भन्थ्यौँ, गणतन्त्रमा आइपुग्दा पनि तपाईँले भन्नुभएको जस्तो हिसाब भन्ने हो भने, साँच्चै भन्ने हो भने जुन तहमा पुगेका मान्छेहरू छन् अपेक्षाकृत ढङ्गले एउटा होइन माथि आउन सकेको छैन। आर्थिक स्थिति उस्तै डामाडोल नै छ। गरिबहरू झन्झन गरिब हुँदै आएको कुराहरू धेरै मिडियामा पनि हामी सुन्छौँ, देख्छौँ होइन। यो विकृति र विसङ्गति हटाउनका लागि नि हाम्रो दलको नेताहरूले के गर्ने होला भन्नुहोस् त?
दलको नेताहरूले चाहिँ एकचोटि बागमतीमा गएर अम्लो यसरी चोपेर मैले जति पाप गरेँ यो पाप आजबाट मोक्ष होस्, सिद्धियोस् र म अब धर्म कर्ममा लाग्छु भनेर प्रतिबद्ध भएर एउटा प्रमिस त्यहाँ चाहिँ गएर कसम खानुपर्छ। एक नम्बर कुरो। त्यति गर्दैमा समाप्त होला त भन्ने कुरामा अर्को कुरो के हुनुपर्छ त भन्नुहुन्छ भने यो सतही कुरा मात्र यहाँ देखाउनु भएन कि गहिराइमा के छ भनेर। अहिले चिन्ता न दण्ड गुरुङको दण्ड गुरुङलाई हो, न श्रीकृष्ण सिमखडाको श्रीकृष्ण सिमखडालाई हो। अहिले चिन्ता भनेको अब आउने पुस्ताको चिन्ता हो नि। हामीले त जे भोग्यौँ यही सङ्घर्ष गर्दै गर्दै गएका छौँ, अब यस्तै रहेछ भन्ने भयो। तर तिनीहरूले पाउने ओनरसिपलाई चाहिँ हामीहरूले घात गऱ्यौँ कि गरेनौँ, यो बहसको विषय हुनुपर्छ। आज एउटा कलाकारले यसरी अन्तर्वार्ता दिनुपर्ने दिन किन आयो त? यो पनि त मैले सोचिरहेको होला नि त यसरी बोल्दाखेरि, यो त नआउनु पर्ने थियो। उसले त 30 मिनटसम्म क्यारिकेचर गरेर दर्शकलाई हँसाएर हिँड्नुपर्ने दिन थियो। कहाँ यो सामाजिक सुरक्षा, आइजिपी नियुक्ति, बागमतीमा लगेर अम्लो चोपल्नु पर्ने कुरा, अनि विद्यमान कानुनहरूमा संशोधन किन तत्कालीन कानुनहरूलाई विद्यमान यो अहिलेको अवस्थामा किन संशोधन गर्न सकिएन?
भएन भन्ने कुरा
हाउसमा अहिले कति 601 हुनुहुन्छ होइन? यो 601 खालि अहिले के नाराले हिँडिरहेको छ थाहा छ तपाईँलाई? संविधान कार्यान्वयन, गणतन्त्र संस्थागत, गणतन्त्र संस्थागत गर्ने, यो चाहिँ म सुनिरहेको छु कि। तर मुलुकी ऐनमा चलिराखेका ती कानुनहरू परिमार्जन नहुँदाखेरि अहिलेको मैले मान्न मानिरहेको छैन भने मेरो छोराले त्यो कानुन मान्नै चाहँदैन। हेर्नुहोस् है, मैले यो कम्प्युटरको हाम्रो आविष्कार गर्ने हुनुहुन्थ्यो, यो सब फेसबुक सबै ल्याउनु स्टिभ जब्सको बारेमा मैले पढेको थिएँ। उहाँ स्कुल जाँदाखेरि केही कानुनहरू उहाँले मान्नुहुन्न थियो कि, उहाँले चाहिँ अनि सरले चाहिँ रिपोर्ट गर्नुहुन्थ्यो कि बुवा आमालाई तिम्रो बच्चा स्कुलमा एकदम उत्ताउलो छ, मान्दैन। अनि बुवाले के भन्नुभयो उहाँलाई, मेरो छोरालाई त्यहाँ सुहाउँदो अनुशासनको नियमहरू रहन्छ र मेरो छोराले मानेन। हो, यदि उसले मानेको थियो भने आज ऊ त्यो त्यत्रो वैज्ञानिक, त्यत्रो आविष्कारक, यत्रो हामीहरूलाई आज एउटा आधुनिक उसमा लैजाने सञ्जालको महानेता बन्दैनथे। अहिले तपाईँले र मैले यो अन्तर्वार्ता दिँदा केही गति छाडेका छौँ। तपाईँले पत्रकार भएर शालीन तरिकाले प्रस्तुत हुनुभएको छ। म अलिकति गति किन छाडिराखेको छु भने मलाई पनि अहिलेको विद्यमान कानुन सुट भएन,
भनेर औँला ठडाइराख्नु भएको छ।
सुट भएन। किन यो विद्यमान कानुन मैले अब आत्मसात गरिरहेँ भने म यहाँ केही गर्छु भनेर जन्मेको मान्छे यहीँ समाप्त हुन्छु। त्यसैले हो, तपाईँले भन्नुहुन्छ कहिलेकाहीँ विद्रोहको ज्वार भाटा निस्किन्छ, तर सतै विद्रोहीले त काम छैन नि। अरूलाई देखाउन चाहिँ विद्रोही जस्तो देखिने, सुन्नुहोस् है, अनि आफू आफू चाहिँ चुक्ने, त्यसले त काम गर्दैन। त्यसैले हामीले अब
त्यही त मैले अघि ठ्याक्कै तपाईँले भन्न खोजेकै, म तपाईँले भन्नै हुनुहुन्छ, मैले जान्न खोजेको चाहिँ कहाँ भन्दाखेरि अब कलाकारहरूको खबरदारी कहाँनिर हो त? खोइ त कलाकारहरू उही मञ्च पाउँदाखेरि यसो नेताहरूलाई घाँचो पच्चो भन्दाखेरि यसो जनताले ताली बजाइदिने अनि होइन कलाकारहरू मक्ख पर्ने हिँड्ने मात्रै भयो। खोइ त खबरदारी भन्ने कुरा नि हो नि त फेरि।
हामीलाई सेलिब्रेटी भन्छन् होइन, कलाकार, नाम चलेको सतै मात्र भन्छु मैले, नाम पनि चलेको छैन, सेलिब्रेटी पनि होइन र गहिराई पनि होइन, सतै मात्रै भन्छु म आफूले आफूलाई पनि। किन भने होला त, सेलिब्रेटी थिएँ भने, नाम चलेको थिएँ भने आज एउटा कलाकारले खेल्नुपर्ने भूमिकाले यस्तो सामान्य परिस्थिति हुँदैन थियो, ठुलो कायापलट हुन्थ्यो, परिवर्तन हुन्थ्यो।
त्यही त कमजोरी त्यहाँ कलाकारको पनि हो नि।
चुके, अनि यी सेलिब्रेटी भन्नेहरू पनि चुके। म आज एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिइरहेको छु एबिसीमा,
त्यही त तपाईँ पनि चुक्नुभयो,
हामी सबै चुक्यौँ र यहाँ सेलिब्रेटी बन्नेहरूको पनि कुरा छ। मलाई अन्याय पर्यो भने यस्तो कानुन फितलो भएको देशमा, यस्तो सङ्क्रमणकालीन अवस्थामा म ईश्वर सम्झन्छु र घरमा चोकाको चुकुल बन्द गरेर रुन्छु। मलाई अन्याय पर्यो भने न्याय पाउन जाने ठाउँहरूका सब तालचाहरू लागेका छन्, त्यहाँ पैसाको चलखेल छ। त्यसैले अब यो सेलिब्रेटीको कुरा पनि यो कतै सतै त होइन, कतै प्रायोजित त होइन, कसैले बनाइदिएको त होइन, कसैले पगरी घुसिदिएको त होइन।
कसैले बनाइदिएको होइन।
म सेलिब्रेटी एउटा कलाकारलाई मात्र मान्दिनँ। ब्याङ्कर्समा सेलिब्रेटी हुन्छन्, प्रशासकमा सेलिब्रेटी हुन्छन्, न्यायालयमा सेलिब्रेटी हुन्छन्। तिनीहरूको मापदण्ड के हो? जसले राम्रो काम गरेर ती कामलाई कसैले अनुसरण गर्छ भने ती फलोवरहरू केही कारणले ती सेलिब्रेटी हुन्छन्।
कलाकारमा अहिले सबैभन्दा ठुलो सेलिब्रिटी को हो त तपाईँको अनुमानमा भन्नु त?
सायद मैले व्यक्ति विशेष तोक्न मिल्दैन, यहाँ त सेलिब्रेटी सतै सेलिब्रेटी मात्रै छन्, कोही पनि छैन।
त्यही त साँच्चै नै जेन्युन सेलिब्रिटी अहिलेको हिसाबमा भन्ने हो भने धुर्मु सुन्तलीलाई त मान्न सकियो होला है, किनभने नि उनले जुन ढङ्गको एउटा सामाजिक रूपान्तरणको लागि काम गरिरहेछन् नि, समाजमा एउटा खालको नमुनायोग्य काम गरिरहेछन्, त्यसलाई त मान्न सकियो नि होइन।
सुन्नुहोस् न, यहाँ व्यक्ति
त्यस्तो कलाकारले त्यो भूमिका निर्वाह गर्न सक्दो रहेछ भन्ने कुरा त हो नि फेरि।
सुन्नुहोस् न, यहाँ मैले के भनिसकेँ, मैले सम्पूर्ण कुरा त होइन त्यसरी विश्लेषण गरिसकेँ नि। अब मैले कसै एक व्यक्ति विशेषको यहाँ नाम लिँदाखेरि सुन्नुहोस् है, अर्को ठुलो सेलिब्रेटी भनिएर जो बसिरहेको छ नि अहिले टेलिभिजन हेरेर, उसलाई अन्याय पनि पर्न जान सक्ला। फेरि उसले त नम्बर दिँदैछु नि त, मैले यहाँ एन्सर क्वेसनको त एन्सर दिँदैछु नि त। त्यसैले राम्रो काम गर्नेहरू त आफैमा ती सेलिब्रेटी हुँदै नै हुन्, त्यसको परिणाम त्यसको फलोवरहरू धेरै बन्दै जान्छन्।
ठिक छ, तपाईँ आफैमा एउटा सेलिब्रेटी। अब यो सेलिब्रेटीको स्वर अब भिन्दै खालको सुन्नु मन छ मलाई।
मैले त आफूलाई अब त म
म यो अन्तर्वार्ता क्रममा छु होइन, हामी एउटा छलफल गरौँ न। खास गरेर अहिले तपाईँ भन्नुहुन्छ संविधान आयो, कार्यान्वयन भएन, नियम कानुन छ, वास्तवमा व्यवहारिक भएन भन्दै हुनुहुन्छ है। वास्तवमा अहिले निर्वाचनको कुरा पनि व्यापक चलिरहेको छ क्या नेपालमा है। निर्वाचनको लागि विशेष गरेर तिनवटा दल, नेपाली कङ्ग्रेस, एमाले, माओवादीको अहिले बैठकहरू व्यापक चलिरहेको छ। त्यतिखेर अहिले ओली भन्नुहुन्छ खास गरेर यो बेलामा कहाँ हुन्छ संविधान संशोधन होइन, कार्यान्वयन गर, चुनाव गर भन्नुहुन्छ। अनि देउबा र प्रचण्डजी भन्नुहुन्छ होइन, अहिले त यो संशोधन गर्ने, मधेसी मोर्चालाई नि यहाँ सहमति गराउने अनि मात्रै कार्यान्वयन गर्ने भन्नुहुन्छ। यो बेलामा त्यो भित्र भएको छलफललाई कसरी हेर्ने, हेर्नुहोस् त छलफलमा के के भइरह्यो होला। अब तपाईँको यो कला चाहिँ प्रस्तुत गर्नुपर्छ कि जस्तो लाग्यो कि।
अब मैले यतिखेर प्रचण्डले अहिले जुन गरिरहनु भएको छ नि, यो जुन अहिले कार्यकारी नेपालको प्रधानमन्त्री हुनुहुन्छ, एकचोटि प्रचण्डलाई सम्झेर उहाँले शेरबहादुर देउवालाई कसरी सम्झाइरहनु भयो होला, केपी ओलीलाई कसरी सम्झाइरहनु भयो होला, बैठकहरू कसरी सञ्चालन गरिरहनु भयो होला। त त्योभन्दा अगाडि एउटा एन्सर दिन्छु है, ऐनको तपाईँको प्रश्नमा एउटा कुरा छुट्या छ। मैले त्यो सेलिब्रेटीको विश्लेषण त्यसरी गरे पनि यो भूकम्पपछि पुनर्निर्माणमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले जुन गरेको कार्य एकदम राम्रो र त्यसमा चाहिँ सबैले साथ दिनुपर्ने र उनीहरूले गरेको चाहिँ म एउटा कलाकार, एउटा साथीभाइको नाताले उच्च कदर र उच्च मूल्याङ्कन गर्छु है। अब म क्यारिकेचर गर्छु ल। अब मैले प्रचण्डलाई यतिखेर सम्झन चाहन्छु। निश्चितै रूपमा तपाईँले आज मसँग यसरी अन्तर्वार्ता लिइरहँदाखेरि पनि हिजो बेलुका मात्रै तपाईँको मलाई फोन आएको थियो, मैले तुरुन्तै केपी ओलीलाई फोन गरेँ, यो के हुन आँट्यो, कहिले कता के हुने, कहिले कता के हुने, हुँदैछ के भनेर मैले तत्काल फेरि उहाँको ध्यान आकर्षण गरेँ। फेरि त्यसको 5 मिनटमै सुन्नुहोस् है, यो बडा इम्पोर्टेन्ट कुरा छ, मलाई फेरि नारायणथानबाट फोन आयो, देउबाजीले भन्नुभयो कहिले त यो सत्ता समीकरण त हामीले यतिसम्मको लागि भनेका थियौँ, फेरि अब लफडाबाजी नै गर्नु पर्यो हो कि के हो त भनेर फेरि मलाई त्यहाँबाट पनि टेलिफोन आयो। मैले भने अब दुईतिरको टेलिफोन आएपछि त फेरि हाम्रो देशको यो सत्ता समीकरण के हुन्छ भने तेस्रो पक्ष बार्गेनिङ गर्छ, बहुमत त्यहाँ पुर्याउन, दुई तिहाई पुर्याउनलाई भन्न यसै गरी चलेको छ भन्ने पनि फेरि मलाई भयो। अनि तेस्रो पक्षले बार्गेनिङ गर्ने भइसकेपछि त म त फेरि तेस्रै पार्टीको प्रधानमन्त्री भएपछि तपाईँहरू के खोज्नुहुन्छ भनेर फेरि मैले दुइटालाई भनेँ। त्यसैले अब म यता जाने उता जाने जुन मेरो भइराखेको छ म जान्छु पनि। र दण्डजी अहिले फेरि यो तराईको समस्या समाधान हामीले गर्नु नै पर्नेछ, अधिकार दिनै पर्नेछ, यो हामी दिन्छौँ। हिजोको दिनलाई हामी त्यही दिन आज हुनुपर्छ भन्ने छैन, समाधान गर्नुपर्छ। हिमाल पहाड तराई सबै जनताले उच्चतम समान अधिकार पाउनुपर्छ भन्ने मेरो विश्लेषण छ। यति भनौँ अहिले।
ल, धन्यवाद छ तपाईँलाई प्रधानमन्त्रीजी, खास गरेर प्रधानमन्त्रीको क्यारिकेचर गरिदिनु भयो। खास गरेर अहिलेको वर्तमान परिस्थितिलाई साँच्चै भने नि गम्भीर छ। अहिले कहिले निर्वाचन घोषणा होला भन्ने कुरा पनि छ होइन। यो बेलामा केपी ओलीजीले के भनिरहनु भयो होला भन्ने कुरा पनि छ है। केपी ओलीजीले खास गरेर भनिरहनु भएको छ संविधान कार्यान्वयन गर्ने कुरा भन्दा पनि संविधान कार्यान्वयन गर्नका लागि निर्वाचन घोषणा भइहाल्नुपर्छ भनिरहनु भएको छ क्या। त्यसलाई उहाँले कसरी भन्नुभयो होला त?
अब निर्वाचन घोषणा त हुन्छ, निर्वाचन घोषणा हुनुभन्दा अगाडि तराईको समस्या समाधान गर्ने कि नगर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। हामीले अहिले मुलुकमा सङ्क्रमणकालीन राजनीति अन्त्य गर्नका लागि सबै तराईका यी समस्याहरूलाई समाधान गर्ने र राष्ट्रिय हितमा आफूलाई कसरी उभ्याउने भन्ने कुरा सोच्न जरुरी छ। यदि मेरो गोरुको 12 टक्का गर्ने हो भने यो समस्या समाधान हुँदैन। हामीले दिल फराकिलो बनाउने, छाती खुलमखुला राख्ने, सबैका कुराहरू एउटा बक्समा ल्याएर छलफल गर्ने, त्यसले समाधान निकाल्छ। र हामीले हिजो हाम्रा बाबुबाजेले गरेकै राजनीति गर्नुपर्छ भन्ने छैन, त्यसलाई सुधार गरेर जाने गऱ्यो भने राम्रो हुन्छ। म अहिले पनि केपी ओलीज्यूको आवाज त मैले प्रस्तुत गरेँ, तर यो आवाजमा मेरो विचार पनि राख्दाखेरि, त्यसको फ्युजन गराउँदाखेरि मलाई के लाग्छ भने तराईको समस्या उच्चतम प्राथमिकतामा राखेर गर्नुपर्छ र तराईको समस्या समाधान गर्दा हामी राष्ट्रघाती हुन्छौँ कि भन्ने कुरा सोच्नु हुँदैन। तिनीहरू पनि नेपाली जनता नै हुन्। तपाईँलाई एउटा कुरा म गर्न चाहन्छु, सबभन्दा बढी राष्ट्रियता बोर्डर लाइनमा बस्नेलाई हुन्छ। हामी काठमाडौँमा बस्नेले समाचार मात्र हेरेको भरमा हुँदैन। त्यसै
तपाईँ केपी ओलीको चाहिँ आवाज प्रस्तुत गर्दै आफ्नो विचार प्रस्तुत गर्दै हुन्छ, तर केपी ओलीकै भोइसमा भयो है फेरि।
केपी ओलीजीकैमा बोलिराखेको छु मैले।
ठिक छ। अब तर तपाईँ केपी ओलीजीलाई खास गरेर अहिले के भन्ने आरोप छ भन्दाखेरि एउटा खालको उपेन्द्र यादव लगायतको यो मधेस मोर्चा होइन लगायतको दलहरूले के भन्छन् भन्दाखेरि चरम विरोधीको रूपमा लिन्छन् क्या। यतिखेर साँच्चै भन्ने हो भने मधेसी मोर्चाका संयोजक होइन, सङ्घीय गठबन्धनका संयोजक उपेन्द्र यादवजीहरू यतिखेर के भनिरहेको होलान्? खास गरेर न निर्वाचन घोषणा हुनेभन्दा अगाडि संशोधन हुनुपर्छ भनेर उहाँहरू भनिरहनु भएको छ होइन। यो बेलामा के भनिरहेको होलान् उहाँहरूको एउटा सानो सुनौँ, त्यसपछि हामी कार्यक्रममा अन्तिममा छौँ।
कसको आवाजमा रे?
उपेन्द्र यादवजी
उपेन्द्र यादवको त मैले आवाज निकाल्दिनँ, तर अब यो विश्लेषणै भनेर भन्नुभयो, मैले एउटा कुरो भन्नुपर्ने हुन्छ यसमा। यो कलाकारको आवाज त उपेन्द्र यादवजीले पनि हेर्नु भयो होला नि त, टिभीमा त अकस्मात पनि कहिलेकाहीँ संयोगले हेर्नु भयो होला होइन। सो समग्र भन्दाखेरि दिल सानो पारेर चाहिँ समस्याको समाधान हुँदैन है, छाती फराकिलो गर्न जरुरी छ है। किनभने हामी विश्वव्यापीकरणमा छौँ अहिले।
भनेपछि अहिलेको समस्या भनेको सबैलाई मिलाएर जानुको विकल्प रहेन होइन?
सबैलाई तपाईँको भन्नु न, यो तराईलाई चाहिँ अधिकार दिँदैमा हामी सानो हुने, नदिँदैमा ठुलो हुने भन्ने नै छैन। यहाँ विश्लेषण फरक फरक आएको छ। हामीले एउटा पहाडमा जन्मेको म पहाडियाको छोराले तराईमा जन्मेको एउटा यादवको छोरा होस्, थारूको छोरा होस्, कुनै पनि ठाकुरको छोरा होस्, त्यसलाई सम्मान गर्न जरुर छ र उसले पनि यतातिरको पहाडमा जन्मेको छोरालाई सम्मान गर्न जरुर छ। त्यसैले एकले गरेको अर्कोलाई दिएको सम्मानको आधारमा अस्तित्व राम्रो हुन्छ र चाहिँ यदि सम्मान गर्न हामी सक्दैनौँ भने अस्तित्वमा क्वेसन चिन्ह खडा हुन्छ। यो क्वेसन चिन्हको अन्त त्यतिखेर हुन्छ जतिखेर हामीले तराईको समस्या तत्काल समाधान गर्नुपर्छ।
हस्, यहाँले समय दिनुभयो संवादका लागि। खास गरेर आज हामीले अलिकति कार्यक्रममा रमाइलो पनि गऱ्यौँ, हामी नेताहरूको स्वर सुन्यौँ, नेताहरूको क्यारिकेचर गऱ्यौँ होइन, दर्शकहरूलाई पनि पक्कै पनि रमाइलो भयो होला र एउटा सन्देश पनि प्राप्त भयो।
अब
खास गरेर सबै मिलेर अगाडि बढ्नुको विकल्प छैन, एकजना कलाकारले यो सन्देश दिनुभएको छ। यहाँलाई समय दिनुभयो संवादका लागि।
दण्डजी, अन्त एउटा बाँकी छ है। म तौलेर अन्तर्वार्ता दिन कहिले पनि चाहन्न, म फ्याक्ट कुरा गरिदिन्छु कि यो अन्तर्वार्ता नै मैले लोभ गरेर दिएको छैन, स्वार्थले दिएको छैन कि चाँडोभन्दा चाँडो मुलुकको समस्या समाधान होस्।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ हास्य कलाकार श्रीकृष्ण सिमखडासँग, खास गरेर मुलुकको वर्तमान परिस्थिति र यो परिस्थितिमा कलाकारले खेल्ने भूमिका र कलाकारहरूले दिने सन्देश के हो त, यी र यस्तै विषयमा कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।